ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल चैत्र 14 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल चैत्र 14 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 मार्च 27 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लागा चतुर्दशी तिथि राति 2:57 सम्म रहनेछ। त्यसपछि पूर्णिमा तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र साँझ 7:07 सम्म, त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। गण्डयोग बिहान 1:17 सम्म, त्यसपछि वृद्धि योग रहनेछ। गरकरण साँझ 3:44 सम्म, त्यसपछि वाणिज्यकरण 2:57 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर, आज सिंह राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योग्नि दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि राति 12:54 सम्म सिंह राशि, त्यसपछि कन्या राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:02 सूर्यास्त साँझ 6:18 हुनेछ। आजको व्रत चाड पर्वहरूमा पहाडमा होलीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 9:05 देखि बिहान 10:38 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:42 देखि दिउँसो 3:14 सम्म रहनेछ। कालबार बेला बिहान 6:01 देखि बिहान 7:33 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 7:33 देखि बिहान 9:05 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:10 देखि दिउँसो 1:42 सम्म रहनेछ। शुभबार बेला दिउँसो 3:14 देखि दिउँसो 4:47 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह सुझाव लिएर अगाडि बढ्नु भएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि आज तपाईँ बौद्धिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय रहेको छ। चन्द्रमाले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था हो। कार्य सफल हुन सक्ने दिन त हो, तर शनिबारको दिन हो। आज अफिसियल काम कार्यको पक्ष, सरकारी काम कार्यको पक्ष भने बन्द रहन सक्छन्। आज तपाईँले आफ्नो समयको सही सदुपयोग सामाजिक क्षेत्रमा गर्न सक्नुहुनेछ। आज घरायसी काम कार्यको पक्षमा गर्न सक्नुहुनेछ। तपाईँका अधुरा घरायसी कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा यदि तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने दैनिकी काम कार्यको पक्षबाट भने लाभ उठाउन सक्ने समय नै देखिन्छ। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ। आज सफलता हासिल गर्नका लागि राम्रो विचार, समयसँगै विचारहरूलाई परिवर्तन गर्दै बढ्नु राम्रो हुनेछ भने आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष राम्रो सुधार हुँदै जान सक्ने समय हो। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। आज मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज सन्तानबाट खुसी महसुस गर्न सक्ने दिन रहेको छ भने प्रेमिल जोडीका लागि आज प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ। नजिकपन बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि आज मेहनत गर्दा प्रतिफल प्राप्त हुन सक्ने समय हो। आज रचनात्मक कार्य हुन सक्छन्। भोलिका लागि पढाइका योजनाहरू बनाउन सक्ने समय पनि छ। आज रमाइलो गर्ने क्रममा सामान्य खर्च पनि हुन सक्छ। तपाईको शारीरिक पक्ष स्वस्थ नै रहन सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। वृष राशिका लागि आज तपाईँ दैनिकी काम कार्यको पक्ष गर्नुहुन्छ, श्रमिक काम कार्य गर्नुहुन्छ भने आज गर्दै गरेको काम कार्यको पक्षमा मेहनत गर्दा प्रतिफल मिल्न सक्छ, तर अलि बढी परिश्रम खर्चिनुपर्ने समय रहेको छ। चन्द्रमाको गोचरले कुक्षी रोग भन्ने फल प्रदान गरेको हुँदा त्यति राम्रो छैन। आज काम कार्यको पक्षमा कुनै पनि पक्षमा निर्णय लिँदै हुनुहुन्छ भने सोच विचार धेरै गर्नुपर्ने समय रहेको छ। आज शनिबारको दिन हो। आज अफिसियल काम कार्य, सरकारी काम कार्य भने बन्द रहन सक्छन्। तपाईसँग समय हुँदा त्यो समयको सही सदुपयोग गर्ने, घरायसी काम कार्यहरूलाई पुरा गर्न सक्ने, सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्ने पनि समय रहेको छ। आज चिनी जानेको भए पनि अरूलाई छिट्टो विश्वास भने नगरेको राम्रो हुनेछ। आज व्यापार व्यवसायको पक्षमा भने तपाईले मेहनत गर्दा मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय त हो, तर नयाँ लगानी गर्नका लागि त्यति राम्रो दिन छैन। कारोबार ऋण लेनदेनमा तपाईले ध्यान दिएर बढ्नुपर्नेछ भने आज गएको धनहरू फिर्ता नहुन सक्छ, त्यो कुरामा सजग रहनु पर्नेछ भने आज विगतका उद्यमबाट प्राप्त सफलताले तपाईको आत्मविश्वास भने केही रहन सक्ने दिन रहेको छ। आज प्रेम जीवनमा एकअर्कामा अनबनको भावना सृजना हुन सक्छ। पारिवारिक जीवनमा अशान्तिपूर्ण वातावरण बन्न सक्छ, त्यति राम्रो छैन। र पनि आज परिवारसँगै घुलमिल भएर अगाडि बढ्नुपर्ने समय छ। विद्यार्थी वर्गहरूका लागि स्थिरतामा कमी आउन सक्छ। आज स्वास्थ्यमा मानसिक तनावहरू बढ्न सक्ने समय रहेको छ, त्यो कुरामा सजग रहनुपर्नेछ भने योगा, व्यायाम, मेडिटेसन गरेर अगाडि बढ्नुहोस् र सकारात्मक सोच लिएर बढ्नुहुन्छ भने प्रतिफल राम्रो नै मिल्न सक्छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मिथुन राशिका लागि आज तपाईँ आफैमा साहसीपन, पराक्रम बढ्न सक्ने समय रहेको छ। चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज शनिबारको दिन हो। नेपालको परिवेशमा अफिसियल काम र सरकारी काम कार्य भने नहुन सक्छन्। यसैले आफ्नो समयको सही सदुपयोग सही क्षेत्रमा गर्ने कोसिस गर्नुहोला। आज श्रमिक वर्ग हुनुहुन्छ भने आज कर्मले साथ दिन सक्ने, दैनिकी काम कार्य गर्नेहरूको लागि प्रतिफल राम्रो नै मिल्न सक्ने समय हो। आज श्रमको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आज तपाईले भोलिका लागि केही राम्रा परियोजनाहरू बनाउन सक्ने समय रहेको छ। आज साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, केही रमाइलो गर्न सक्ने दिन पनि हो भने आज काम कार्यको पक्षमा भने सहयोगीबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। घरायसी काम कार्यलाई पुरा गर्न सक्ने, आज सरसफाइतिर ध्यान जान सक्ने समय पनि रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक आय स्रोत बढ्न सक्ने दिन हो। व्यापारमा केही फाइदा उठाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। गरेका सही कार्यहरूले तपाईको जीवनमा केही परिवर्तनको महसुस गराउन सक्छन्। आजको दिनमा परिवारबीच व्यवहारिक पक्ष राम्रो हुनेछ। भलाकुसारी हुन सक्ने, राम्रो योजनाहरू बनाउन सक्ने, परिवारसँग बसेर पनि त्यस्तो दिन रहेको छ। पढाइमा आज लगनशीलता पनि बढ्न सक्ने समय हो। मेहनत गर्दा प्रतिफल राम्रो नै मिल्न सक्छ। आजको दिनमा तपाईको प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धका कुराहरू तपाई आफैलाई सुन्दर लाग्न सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष आज राम्रो नै देखिन्छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कर्कट राशिका लागि आज समय लाभदायी देखिन्छ। श्रमिक वर्ग हुनुहुन्छ, दैनिकी काम कार्य गर्नुहुन्छ भने आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउनका लागि दिन राम्रो रहेको छ। बोलीको प्रभावले पनि कतिपय कामहरू बन्न सक्ने दिन हो। आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम र सरकारी काम कार्य भने नहुन सक्छन्। यसैले आफ्नो समयको सही सदुपयोग तपाईको भोलिका लागि योजना बनाउने कुरामा र तपाईको सामुदायिक क्षेत्रहरूमा र तपाईको घरायसी काम कार्यको पक्षमा समयको सदुपयोग गर्न सक्नुहुनेछ। चन्द्रमाले धनलाभ भन्ने फल प्रदान गरेको हुँदा दिन भने राम्रो नै देखिन्छ। आज साथीभाइ र इष्टमित्रहरूसँग नजिकपन बढ्न सक्ने, आज केही समयहरू बिताउन सक्ने समय पनि रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। लेनदेनको कार्यहरू सहज रूपमा सम्पन्न हुन सक्ने समय रहेको छ। आज केही राम्रो मान्छेको सङ्गतले धनको राम्रो ठाउँमा लगानी पनि हुन सक्छ। आजको दिनमा आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्न सक्ने, आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धहरू राम्रो हुने बन्न सक्ने समय रहेको छ भने आज सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने, नजिकपन बढ्न सक्ने समय रहेको छ। भलाकुसारी हुन सक्छ। तपाईँ आफैमा सद आचरणले गर्दाखेरि आत्मविश्वासमा बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका कुराहरू सुखद बन्न सक्छन्। आजको दिनमा गृहिणी वर्गहरूको लागि घर व्यवहारिक पक्ष राम्रो हुने र मन खुसी रहन सक्ने दिन हो भने अध्ययनमा आज विद्यार्थी वर्गहरूको लागि मेहनत गर्नुहुन्छ, समय दिन सक्नुहुन्छ भने आज अध्ययन पक्ष राम्रो बन्न सक्छ। स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ भने आज मानसिक तनावमा कमी आउन सक्छ। तपाईँको काम कार्यको इच्छा शक्ति बढ्न सक्ने समय रहेको छ। आज तपाईँबाट केही राम्रा काम पनि हुन सक्छन्। आज चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज शनिबारको दिन हो। तपाईँको अफिसियल काम कार्य, सरकारी काम कार्यको क्षेत्र भने बन्द रहन सक्ने समय रहेको छ। यसले गर्दा पनि काम कार्यको तनावहरू केही घट्न सक्ने, आज केही फुर्सदिलो दिन बन्न सक्ने समय रहेको छ। आफ्नो समयको सही सदुपयोग तपाईँले आफ्ना घरायसी काम कार्यको पक्षमा दिन सक्नुहुनेछ। सरसफाइतिर तपाईँको ध्यान जान सक्ने समय पनि रहेको छ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र राम्रो नै देखिन्छ भने आज तपाईँ सामाजिक क्षेत्रका काम कार्य गर्नुहुन्छ, राजनीतिक क्षेत्रका काम कार्य गर्नुहुन्छ भने सकारात्मक बन्न सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्षबाट पनि केही लाभ उठाउन सक्ने समय रहेको छ। आज तपाईँको कारोबारहरू मिलाउँदै हुनुहुन्छ भने कारोबार मिलाउनका लागि दिन राम्रो रहेको छ। पारिवारिक जीवनमा आफन्तसँग नजिक हुन सकिन्छ। आज मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। रमाइलो गर्ने क्रममा समय पनि बिताउन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा निकटपन र घुमफिर पनि हुन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूको लागि ज्ञान कलाले व्यक्तित्व निखार गर्ने अवसर जुट्न सक्ने दिन त हो, तर आज शनिबारको दिन तपाईँको समयलाई कुनै पनि क्रिएटिभ क्षेत्रमा लगाउन सक्नुहुनेछ। जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। आज अपच खानेकुराहरूमा भने ध्यान दिएर बढ्नु राम्रो हुनेछ। समग्रमा दिन तपाईँका लागि राम्रो छ। मेहनत गरेर बढ्नुहोस्। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज काम कार्य गर्दै जाँदाखेरि केही नराम्रो मान्छेहरूको सङ्गतले गर्दा काम कार्यको पक्षमा केही बाधाहरू पुग्न सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। चन्द्रमाले रुजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो होइन। आज गर्दै गरेको काम कार्यको पक्षमा मेहनती भएर बढ्नुहुन्छ भने केही सफलता मिल्न सक्ने समय हो। तर कुनै पनि नयाँ योजनाहरू बनाएर ती योजनाहरूमा बढ्नुहुन्छ भने कतिपय योजनाहरू पुरा नहुन सक्ने दिन पनि रहेको छ। आत्मबलमा कमी, डर, त्रासले गर्दा बन्न लागेको कामहरू बिग्रिन सक्छ। आजको दिनमा दैनिकी काम कार्य गर्नेहरूका लागि पनि मेहनत गरेर बढ्नुपर्ने समय नै हो। आज अफिसियल काम, सरकारी काम कार्यको क्षेत्र पनि बन्द रहन सक्ने दिन हो। नेपालको परिवेशमा आज बिदाको समय रहेको छ। यसको सही सदुपयोग भोलिका लागि राम्रो कार्य योजनाहरू बनाउन सक्नुहुनेछ। घरायसी काम कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ भने आज विदेशमा रहेर काम गर्नेहरूका लागि भने दिन राम्रो नै बन्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो होइन। गर्दै गरेको व्यापार व्यवसायको पक्षमा मेहनती भएर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने दिन हो। आर्थिक आय पक्ष राम्रो नै हुन सक्छ, तर खर्च अत्यधिक बढ्न सक्ने दिन रहेको छ। खर्चमा कन्ट्रोल गर्नुपर्नेछ। आज आर्थिक कारोबार र ऋण लेनदेनको कुरामा ध्यान दिनुपर्नेछ। तपाईँको माल सामानहरू हराउन सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा अबुझपनको समस्याहरू देखिन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय हो भने प्रेम सम्बन्धमा आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट जानी जानी दुःख हट गर्न सक्ने समय हो। प्रेमीको मनोभावना बुझेर बढ्नुहोस्। आज शिक्षा क्षेत्र केही कमजोर बनिदिन सक्छ। आज सवारी साधनहरू चलाउँदाखेरि तपाईँले होसियार रहेर अगाडि बढ्नुपर्ने समय पनि देखिन्छ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। तुला राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ, दैनिकी काम कार्य गर्नुहुन्छ भने आज काम कार्यको पक्षमा न्यून श्रमबाट केही लाभ उठाउन सक्ने दिन रहेको छ। आज कार्य योजनाहरू अगाडि बढ्न सक्ने समय रहेको छ। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ। श्रमको मूल्य पाउन सक्ने दिन पनि हो। कृषि पशुधनको क्षेत्रमा आज राम्रो नै बन्न सक्ने दिन रहेको छ भने आज शनिबारको दिन बिदाको समय रहेको छ नेपालको परिवेशमा। यसले गर्दा आफ्नो समयको सही सदुपयोग घरायसी काम कार्यको पक्षमा ध्यान जान सक्ने समय रहेको छ भने आज सामुदायिक क्षेत्रहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको देखिन्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि धनको उचित क्षेत्रमा लगानी गर्न सक्ने समय रहेको छ। तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व सोच विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज आय आर्जन पक्षहरू सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन पनि रहेको छ। आज घरायसी सरसफाईतिर पनि तपाईको ध्यान जान सक्ने समय रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्ष राम्रो हुँदा मन प्रसन्न रहन सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्नेछ भने तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो प्रेम सम्बन्धमा आज समय दिनु राम्रो हुनेछ भने अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि मेहनत गर्दा प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज स्वस्थ खानपान पक्षमा तपाईले ध्यान दिएर बढ्नुभएमा स्वास्थ्य पक्ष राम्रो नै बन्न सक्ने दिन हो। समग्रमा दिन राम्रो छ। मेहनत गर्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ, दैनिकी काम कार्य गर्नुहुन्छ भने सहकर्मीहरूबाट काम कार्यको पक्षमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्र सबल नै बन्न सक्ने दिन हो। आज कार्यहरू समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ भने कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने समय रहेको छ। चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन केही फुर्सदिलो पनि बन्न सक्छ। आजको दिनमा बिदाको समय हो। अफिसियल काम र सरकारी काम कार्य बन्द रहन सक्छन्। आफ्नो समयको सही सदुपयोग आज घरायसी काम कार्यको पक्षमा ध्यान जान सक्ने समय रहेको छ। घरायसी अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। आज इष्टमित्र छर छिमेकसँग र पुराना मित्रहरूसँग नजिकपन बढ्न सक्ने समय पनि देखिन्छ भने आज भोलिका लागि राम्रा कार्य परियोजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि हो। व्यापार व्यवसायको पक्ष सकारात्मक बन्न सक्छ। आज जग्गा जमिनका कार्यबाट लाभ उठाउन सक्ने, नयाँ उपभोग्य वस्तुहरू जोड्न सक्ने समय पनि रहेको छ भने परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएर अगाडि बढ्नुहुन्छ भने पारिवारिक जीवन पनि राम्रो बन्न सक्छ। तपाईको प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा आज नजिकपन बढ्न सक्ने, साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने दिन पनि हो भने अध्ययनमा मेहनत गर्दा प्रतिफल मिल्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो हो। आज साथीभाइसँग केही समय पनि बिताउन सक्ने दिन रहेको छ भने तपाईको स्वास्थ्य पक्ष आज राम्रो नै देखिन्छ। समग्रमा दिन राम्रो छ। मेहनती भएर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। धनु राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ। आफ्नो कार्य जिम्मेवारीहरूलाई तपाईले छिट्टो रूपमा सम्पादन गर्न सक्ने समय रहेको छ भने मनमा सद्विचार र नयाँ परियोजनाहरू आउन सक्ने दिन हो। काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईबाट केही राम्रो काम बन्न सक्ने, अरूको उपकार गर्न सक्ने समय पनि रहेको छ। राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने, सामुदायिक क्षेत्रहरूमा तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। जीवनप्रति सचेत र कार्यमा स्थिर भएर बढ्न सक्ने दिन हो। यसो त आज शनिबारको दिन बिदाको समय रहेको छ। अफिसियल काम कार्य र सरकारी काम कार्य भने बन्द रहन सक्छन्। आज आफ्नो परिवारप्रति नजिक हुन सक्ने र घर आएसी काम कार्यलाई पुरा गर्न सक्ने समय पनि रहेको छ। आज सरसफाईतिर पनि ध्यान जान सक्ने समय हो। तपाईको व्यापार व्यवसायको पक्ष आज राम्रो नै चल्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको पक्षबाट आज आय आम्दानी गर्न सक्ने दिन हो। दैनिकी आय इन्कम केही वृद्धि हुन सक्छ। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। आज पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईको तनाव थकानहरू कम गर्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धहरू राम्रो हुन सक्ने, मन प्रसन्न रहन सक्ने, खुसी लिन र दिन सक्ने समय पनि हो भने गृहिणी वर्ग हुनुहुन्छ भने आज परिवारप्रति नजिकपन बढ्न सक्ने हुँदा र घर व्यवहारिक पक्षहरू राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने, खुसी रहन सक्ने दिन हो। शिक्षार्थी वर्गहरूको लागि आज अध्ययनमा मेहनत गर्दा प्रतिफल राम्रो नै मिल्न सक्छ। स्वास्थ्य पक्ष तपाईँको आज अनुकूल नै बन्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। सही सदुपयोग गर्दै अगाडि बढ्नुहोस्। आज धैर्य लगनशील भएर बढ्नुहोस्, प्रतिफल मिल्न सक्ने समय रहेको छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि आजको दिन त्यति राम्रो होइन, कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। आज दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय त हो र पनि आज काम कार्यको बोझ तनावहरू कम हुन सक्ने, किनभने बिदाको समय रहेको छ। दिन केही फुर्सदिलो बन्न सक्छ। आज शारीरिक थकानहरू मेट्न सक्ने समय पनि रहेको छ भने आज श्रमिक वर्ग दैनिकी काम कार्य गर्नुहुन्छ भने चाहिँ समयप्रति सचेत भएर बढ्नुपर्ने समय देखिन्छ। घरायसी सानातिना काम कार्यको पक्षलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज मन अस्थिर रहन सक्छ। मनलाई स्थिर बनाएर भोलिका लागि राम्रा कार्ययोजना, आर्थिक योजनाहरू बनाउन सक्ने दिन रहेको छ। आज धेरै महत्त्वाकांक्षी नबन्नुहोस्। आज गर्दै गरेको काम कार्यको पक्षमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ भने व्यापार व्यवसायमा हुनेहरूको लागि अलि बढी परिश्रम खर्चिनुपर्ने समय रहेको छ। परिश्रम खर्चिँदा तपाईँको परिश्रम खेर भने नजान सक्छ। आज ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। तपाईँको सानातिना गल्तीले गर्दा केही नराम्रो परिणामहरू भोग्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। खर्च बढ्न सक्ने, अनावश्यक फजुल खर्च हुन सक्ने दिन रहेको छ। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने छ भने कुनै पनि यात्रा गर्दै हुनुहुन्छ काम कार्यको सिलसिलामा, व्यावसायिक सिलसिलामा भने यात्रा गर्दा थोरै सावधानी रहेको राम्रो हुनेछ। परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा सामान्य अब्जसको भावना रहे तापनि आज परिवारसँग निकटपन बढाउनु तपाईँका लागि राम्रो हुनेछ। परिवारसँग भलाकुसारी गर्नु तपाईँका लागि फलदायी बन्न सक्छ। आज प्रेम सम्बन्धमा भने रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। प्रेमीको मनोभावना बुझ्ने कोसिस गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि अध्ययन पक्ष त्यति राम्रो छैन। स्वास्थ्यमा सामान्य ध्यान दिनुपर्ने समय छ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज वैदेशिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज सफलता मिल्न सक्ने समय रहेको छ। आज तपाईँको कार्य योजनाहरू बन्न सक्ने दिन हो भने दैनिकी काम कार्य गर्नेहरूको लागि श्रमको मूल्य पाउन सक्ने समय पनि रहेको छ। आज सामाजिक क्षेत्रका काम कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। नयाँ कार्य योजना, आर्थिक योजनाहरू भोलिका लागि बनाउन सक्ने दिन पनि हो भने आज शनिबारको दिन हो, बिदाको समय रहेको छ। नेपालको परिवेशमा सरकारी काम कार्य र तपाईँको अफिसियल काम कार्य भने नहुन सक्छन्। यसले गर्दा आफ्नो समयको सही सदुपयोग तपाईँको कार्य योजनामा अगाडि बढाउनका लागि गर्नुपर्नेछ भने आज तपाईँको घरायसी काम कार्यहरूलाई पुरा गर्न सक्ने समय पनि रहेको छ। सरसफाइतिर पनि तपाईँको ध्यान जान सक्छ। तपाईँको व्यक्तित्वमा निखारपन आउन सक्ने समय पनि रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। गरेको लगानीबाट मुनाफा पनि हुन सक्छ। घरायसी काम कार्यको क्षेत्रमा भोगविलासहरूका कुरामा सामान्य खर्च पनि हुन सक्ने दिन रहेको छ भने आज तपाईँको व्यक्तित्वको प्रशंसा पनि हुन सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोगको सही सदुपयोग गर्नु तपाईँका लागि लाभदायी बन्न सक्छ। सहयोगी हातहरू बढ्नेछन्। आज मित्रतापनमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्ध पनि कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। आज दिनचर्या रमाइलो बनाउन सकिन्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज मनोरञ्जनको कुराहरूमा सरिक हुन सक्ने दिन पनि रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष आज राम्रो नै देखिन्छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 7, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि वित्त लाभ भन्ने फल प्रदान गरेको छ। आज कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने समय हो। राजनीति जीवनमा आज उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने सामान्य चुनौती रहे तापनि प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज तपाईको निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय रहेको छ। केही राम्रा कामहरू पनि सम्पादन हुन सक्ने समय रहेको छ। आज शनिबारको दिन नेपालको परिवेशमा आज बिदाको समय रहेको छ। आज अफिसियल काम र सरकारी काम कार्य भने बन्द रहन सक्छन्। आज तपाईको समयको सदुपयोग तपाईको घरायसी काम कार्यको पक्षमा सामाजिक क्षेत्रहरूमा सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ भने आज छोटो लाभदायी यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको पक्ष राम्रो नै बन्न सक्ने दिन हो। आज गरेको लगानीबाट फाइदा उठाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज कारोबारहरूमा रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्नेछ। वाद विवाद झै झगडाहरूमा झमेलामा फस्नु त्यति राम्रो हुँदैन। आज तपाईको प्रतिस्पर्धीहरू हार खान सक्छन्। आज पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय पनि रहेको छ। तपाईको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि मन हल्का हुन सक्ने, कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। अध्ययनमा विद्यार्थी वर्गहरूको लागि सकारात्मक नै बन्न सक्छ। आज स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि दिन राम्रो छ। आफूले पनि मेहनत गरेर तपाईले सङ्घर्ष गर्दै बढ्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले चन्द्रमाको गोचर भेद अनुसार आजको राशिफल प्रस्तुत गरिसकेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम।